भोटीले चाहिँ बच्चा पाएको छ गाइस यार, कसम से लिटरली हेर्न सक्नुहुन्छ। म त एकदम सकमा छु गाइस यार। यहाँ अलिक देखिएन, हेर्नु न, हेर्नु न, बच्चा रहेछ यार। यही दुइटा।
मामाले सपोर्ट गरिदिनु अनि
So what's up guys, welcome back after long time see you। र म धेरै पछि भ्लग बनाउँदैछु किनकि आजभोलि म बिजी भन्दा नि लेजी भएको छु, एकदम क्रेजी तिलक लेजी भएको छु। र आज म चाहिँ आज के हो त्यस्तो भ्लग, आज चाहिँ म यहाँ मैले यहाँ माछा पालेको थिएँ गाइस। र यहाँ कति माछा कत्रो कत्रो भयो माछा र कति माछा छ, कति माछा छ, कत्रो कत्रो भयो, म तपाईँहरूलाई यो भिडियोमा देखाउने छु। यो सफा पनि हुन्छ र कति छ यो सफा नि गर्ने भ्लग बन्छ, यो सफा नि हुन्छ यसै। अनि तपाईँहरूलाई कति माछा छ, के के कत्रो कत्रो छ त्यो पनि देखाउन सक्छु है गाइस। र मेन कुरा भनेको मैले भ्लग स्टार्ट गर्छु होइन, आधा बनाउँछु त्यसपछि बनाउँदिनँ, किनभने आधा बनाएँ होइन, हिजो बल्छी खेल्न गएको होइन गाइस, बल्छी खेल्न गएको माछै पाउँदैन। मेरो मात्रै बल्छीमा नपाएको कि अरूको बल्छीमा पनि नपाएको, त्यो चाहिँ मैले बुझ्न सकिनँ। सो त्यही हो कुरा चाहिँ। र अहिले चाहिँ यहाँ हेर्न सक्ने अहिले तिनवटा बोकामा यस्तो यिनीहरू यस्तो यस्तो अहिले चाहिँ सोझो भने मा यिनीहरू तिनवटालाई यस्तो हान्नु पर्ने भयो। यिनीहरू तिनवटालाई अहिले सोझो भने हो, अहिले चाहिँ सोझो बनिरहेको छ। अनि यस्तै तिनवटा गाह्रो छ, यस्तो बोकागिरी गर्छ नि। र खसी नि दुइटालाई खसी बनाउने भनेको, र मान्छे बोलाएको थियो खसी बनाउनु, त मान्छे आएन। त्यसपछि यो टाइम पनि बढी भएछ कि कति महिनाभित्र बनाउनु पर्ने रहेछ, अहिले चाहिँ मिल्दैन अरे। सो त्यही भएर यस्तो छ। त्यो पहिला नि एउटा थियो बोका, त्यसलाई खसी बनाएको ढिलो समयपछि त्यो चाहिँ दुब्लायो कि, दुब्लाएर पुरै सुकेनास भएर खाना पनि छोड्यो, अनि त्यस्तै भएर बेचियो त्यो चाहिँ। र अहिले चाहिँ यहाँ तिनवटा। र म यो फाल्तु कुरा नगर्दै तपाईँहरूलाई म यो देखाउने नै छु। म यहाँ यता एडजस्ट गर्छु, हाल्छु, अनि पानी सानी फाल्छु र अनि तपाईँहरूलाई म सफा गर्छु, सफा गर्नेतिर लाग्छु, कति माछा देखाउने नै छु गाइस। राम्रो कुरा के भन्दा चाहिँ माछा चाहिँ सबै पानी यो ननस्टप पानी परेको बेला यो बढेको थियो, यो बढेपछि माछाहरू सबै फुस्किएर गएछ है, धेरै माछा चाहिँ छैन। सो स्याड न्युज चाहिँ त्यही हो। र म समाउँछु कति छ। ल एउटा चाहिँ भेटिहाल्यो। ल कस्तो खाले भोटी हेर्न सक्नुहुन्छ, एउटा भेटेँ। र अलि यहाँ लगभग 13-14वटा थियो र एउटा मात्रै भेटेको, र कति छ म यहाँ छान्छु। सो यही हो, एउटा चाहिँ हेर्न सक्नुहुन्छ मात्र एउटा। सो र योसँग दुईवटा भयो, दुईवटा देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ अलि ठुलो माछा नै थियो कि, यत्रो यत्रो ठुल्ठुलो खुट्टाको बुढी औँला जत्रो नि माछा थियो, सबै फुस्केछ। सो नराम्रो कुरा चाहिँ त्यही हो। ल माछा छैन गाइस यार, त्यही दुइटा भन्दा माछा छैन। योभन्दा दुःखको कुरा के हुन्छ? त्यत्रो आशाले यार भिडियो बनाइयो यार, छैन के माछा। छ्या। जम्मा दुईटा माछा। र अब यो दुईटा माछाको लागि धेरै गर्दिनँ, दुई बाल्टिन पानी ल्याउँछु, हाल्छु अनि फेरि छोडिदिन्छु गाइस। त्यही दुईटा माछा जम्मा दुईटा कि आया। यो नि कस्तो एउटा भोटी एउटा सौरी जस्तो कस्तो हो। अनि यही दुईटा गाइस यार। स्याड कुरा चाहिँ त्यही हो। र म यहीँ छोडिदिएँ यसलाई। र म दुई बाल्टिन जति पानी हालेर राखेर यो हालिदिन्छु र यो दुईटा बाँचोस्, त्यही हो। त्यत्रो 13-14वटा थियो, माछाहरू सबै फुस्केछ। सो गाइस मैले चाहिँ त्यत्रो पानी फ्यालेँ, र अहिले चाहिँ पानी भर्नलाई हाल्न त्यहाँ भर्दैछु। र मैले यहाँ केही नोटिस गरेँ कि यो भ्याकुताको बच्चा त पक्कै हुँदैन होइन, यहाँ भ्याकुता आउने चान्स भनौँ, भ्याकुता आयो भने भ्याकुता फेला परिन्थ्यो नि त। सो भोटीले चाहिँ बच्चा पाएको छ गाइस यार, कसम से लिटरली हेर्न सक्नुहुन्छ। म त एकदम सकमा छु गाइस यार, यहाँ अलिक देखिएन, हेर्नु न, हेर्नु बच्चा रहेछ यार। सो I'm literally shock, यति धेरै बच्चा छ यसको बे। यहाँ म चाहिँ यहाँ हेर्दा थाहा पाएको कि हेर्न सक्नुहुन्छ नि यहाँ बच्चा माछाको। यसलाई चाहिँ म रिलिज गरिदिन्छु। र मैले धेरै यहाँ मिस्टेक गरिसकेको छु, किन भन्नुहुन्छ भने छैन नि यहाँ एउटा भयो भने मलाई। सो अब चाहिँ बल्ल बवाल हुने भयो, किनकि यहाँ मैले धेरै फ्यालिदिइसकेँ होला यार। यो खेतमा फ्यालिदिए ऊ त्यहाँ रहेछ, सानो सानो बच्चाहरू हिँडिरह। सो अब त्यो मैले धेरै बच्चाहरू फ्यालेँ यार, बच्चाहरू टन्नै मऱ्यो। यहाँ अन्डा सन्डा पाएर बच्चा पाइसकेको रहेछ गाइस यार, यस्तो भयो रहेछ गाइस। हेर्नु बच्चाहरू, बच्चा पाउने भइसकेको छ। यहाँ बच्चाहरू कति धेरै छ यार, हेर्नु पुरै निस्किएको के। र अब मेरो नेक्स्ट गोल भनौँ कि टार्गेट भनौँ, अब यो बच्चाहरूलाई हो, यो बच्चाहरूलाई सबैलाई अब हुर्काउने अब रेस्पोन्सिबिलिटी जिम्मेवारी भइसकेको छ। र यो बच्चाहरू अब गएको कुराहरू त अब गर्न सकिन्न गाइस, हेर्नु यहाँ मरिसकेको छ न छ यार, दुई तिनवटा त्यहाँ हिँडेर। अब त्यो कुरा चाहिँ गएको कुराहरू छोडिदिउँ। र यहाँ चाहिँ लगभग कति जति होला, 50, 20, 30, 20-30वटा त यसको बच्चाहरू कन्फर्म छ। र यसलाई अब कसरी जोगाउने मैले भन्ने ती तर्फतिर लाग्छु। र मैले अहिले चाहिँ पानी भरिसकेँ र म मुड अफ भइसकेको थिएँ कि दुईवटा मात्रै माछा देखेर। र अहिले चाहिँ यहाँ पानी भर्दैछु र म यो पानी लैजान्छु है त गाइस, त्यहाँ हाल्छु। चुप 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 चुप, यस्तो करायो यार यिनीहरूको मामाहरू लगेको त के। अहिले त्यहाँ बक्सीको बाटो भेट्दैन। तपाईँ डोर लिएर आउनु। अहिले बग्गी गरेर पनि भेटिहाल्छ अहिले। सो गाइस अहिले चाहिँ म त्यहाँ सबै काम भ्याएर बाख्राहरू छोडेर यहाँ आएको थिएँ एकछिन टाइम पासको लागि। र यता चाहिँ अलिक शीतल छ, मलाई जानै मन लागेन कि। र माथि सुगाहरू टन्नै रहेछ, उड्यो यहाँबाटै सुगाहरू, यहाँ आयो फेरि यहाँ आयो सुगाहरू। यहाँ यसको यहाँ के फल्ने त्यो डल्लो डल्लो त्यो खाना रहेछ, यस्तो पुरै खा। सो त्यही हो, आजको भ्लगमा के के हुन्छ तपाईँहरूलाई म देखाउने छु गाइस। अब आज भोलि लास्टै बोर छ जिन्दगी होइन, भ्लग नि राम्रोसँग बनाउन त पाइयो तर कन्टेन्टै छैन गाइस। घरमा बसेको नि के भ्लग बनाउने, यसो हल्का फुल्का यस्तो खतरा खतरा ठाउँ जान पाए पो मजा आउँछ नि होइन। सो त्यही हो, आज के के हुनेछ भिडियोमा तपाईँहरूलाई देखाउने नै छु गाइस।
हाई गाइस, म सुप्रिया भान्जी। आज चाहिँ हामी भ्लग बनाउन ला मामासित। म चाहिँ एक दिन नै आएको पनि थिएन, त्यो भएर चाहिँ आज मासु भात खान आएको थिएँ। तर चाहिँ मैले मामाको भिडियो चाहिँ कति धेरै हेरिसकेँ गाइजहरू। अब मामासित बोल्नुहोस् हुन्छ ल, भ्लग बनाएर भिडियो सुरु हुन्छ।
मामालाई सपोर्ट गरिदिनु,
मामालाई सपोर्ट गरिदिनु। अनि आएको गएको आएको गएको आउँछ अनि हाँसको हाँसो होइन त गाइज?
बाई गाइज भन्नु।
Bye bye guys.
ल भान्जीले पनि भनिसक्यो सपोर्ट गर्नु भनेर। Don't forget to be support.